कतिपय ठाउँमा त मान्छेले बुझ्नु पनि पर्ने हुन्छ। एउटा कथा आउँछ, नबुझिकन कहिलेकाहीँ गरिएको काम, देखासेखीमा गरिएको काम बडा विचित्र प्रभाव पार्छ त्यसले। एकपल्ट एकजना गुरु शिष्यकोमा आउनुभयो। महिना थियो भदौको, प्रचण्ड गर्मी लाग्छ कि आकाशमा एउटा होइन सातवटा सूर्यनारायण भगवानको उदय भएको छ, त्यति गर्मी। गुरुजी आउनुभयो। अब चेलाको घरमा चेलाले गुरुजीलाई गर्मी भयो होला भन्यो, बडा राम्रोसँगले बस्नको निम्ति व्यवस्था मिलाएको छ, एसी फिट गरेको छ। गुरुजीलाई नुहाउनको निम्ति फ्रिजमा राखेको चिसोभन्दा चिसो पानी राखेको छ। गुरुजीलाई बडा आनन्दले चिसो पानी घडाका घडा खनाएर स्नान गराउँदैछ। गुरुजी पनि थाकेर आउनुभएको, आँगनमा बस्नु भएको छ, फ्रिजमा राखेको चिसो पानी माथिबाट खनाइँदैछ। अब सूर्यनारायणको तापले पोलेको, अब अहिले चिसो पानी गङ्गाजीको चिसो पानी परे जस्तो पर्दा गुरुजीलाई आनन्द लाग्दैछ। गुरुजी मन मुग्ध बनेर आनन्द लिँदै हुनुहुन्छ स्नानको। चेलाजीका सारा परिवारले आफ्नो नामबाट यो छोराको नामको घडाको पानी, यो बुहारीको नामको घडाको पानी, यो नातिको नामको घडाको पानी, यो पनातिको नामको घडाको पानी भने भने पुरा परिवार ससुराली मामली सबैतिरका नाम लिलिकन उसको नामको घडाको पानी, उसको नामको घडाको पानी। गुरुजी पनि मक्ख हुनुहुन्छ। अरू अरू छिमेकीको नाम पुरा बरफ राखेर गुरुजीलाई स्नान गराउँछु। ओहो, मेरो त्यस्तो भाग्यको दिन कहिले आउला, कहिले मैले गुरुजीको सेवा गर्न पाउला। हेर त आज गुरुजी कति खुसी हुनुहुन्छ यसले गरेको सेवाबाट। त्यो मान्छेले कल्पना गर्यो, भाव जाग्यो उसमा पनि। तर एक दिन यस्तो भगवानको कृपा भयो, गुरुको कृपा यस्तो भयो कि गुरु उसको घरमा पनि पुग्नुभयो। गुरु आउँदै हुनुहुन्छ भोलि भन्ने कुरा थाहा पाउने बित्तिकै उसले सारा परिवारलाई भन्यो, हो भाग्यले गर्दाखेरि गुरु आउँदै हुन्छ, गुरु आउँदै हुन्छ, गुरुको धुमधाम सेवा गर्न पाइन्छ। हेर, त्यसले पहिला जसरी गरेको थियो नि त्योभन्दा राम्रोसँगले सेवा हुनुपर्छ, सेवामा कुनै कमी नहोस्, तिमीहरू पनि सावधान। सारा व्यवस्था मिलायो। गुरुको लागि बस्नलाई कोठा यस्तो सुन्दर बनायो, पुरा कोठामा फुल बिछ्यायो, इत्र छर्यो। भित्र पस्दाखेरि नै स्वर्गको सभामा पसे जस्तो सुगन्ध फैलिएको छ, धूप काँटीहरू पनि राखिएको छ। गुरुजीको सेवामा उसले त एउटा एसी राखेको थियो, उसले दुईटा एसी राख्यो। गुरुजीलाई स्नान गराउनको लागि उसले त जल राखेको थियो, त त्यो जलमा ल्याएर बरफहरू पनि मिसायो। गुरुजी आउनुभयो। आइसकेपछि बडा स्वागत गर्यो र भने, गुरुजी हजुरलाई म स्नान गराउँछु, बस्नुहोस्। बाहिर लगेर स्नान गराउनलाई भनेर गुरुजी बस्नु भएपछि उसले ल्याएर भटाभटी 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 पहिले जसले गुरुको सेवा गरेको थियो त्योभन्दा पनि धेरै स्नान गराउँछु भनेर पानी ल्याएर खनाउन थाल्यो, बरफ मिसाइएको पानी। तर गुरुजी त भन्न लाग्नुभयो, के गरेको के गरेको के गरेको भन्दा, अरे त्यसले जस्तो सेवा गरेको थियो नि त्योभन्दा राम्रो सेवा म गर्छु भनेर म यो सबै गर्दैछु भन्दा गुरुजीले भन्नुभयो, सेवा गर्छस् कि मार्न खोजेको हो तैँले? किनकि त्यो चिसो पानी खनाउँदैछ नि त्यो मूर्खलाई थाहा नै रहेछ, त्यतिखेर गर्मीको महिना थियो, अहिले त पुसको महिना छ भनेर। पुरा पुसको महिनामा त्यसरी चिसो पानी घडाका घडा नाति पनाति साराका नाम लिलिकन खनाउन थाल्यो भने गुरुजीको हाल के होला? ए नगर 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 भन्दा होइन होइन, अझै ससुरालीपट्टिको नामको घडाको पानी त बाँकी नै छ, मामालीपट्टिको घडाको पानी त बाँकी नै छ। गुरुजीले भन्नुभयो तेरा पानी तैँसँग बाँकी रहोस्, म त भागेँ। त गुरुजी पुरै छोडेर भाग्नुभयो। त्यसैले देखासेखी पनि जान्नुपर्छ। जान्नेन भने अर्काले गरेको म पनि गर्छु भन्दा कहिलेकाहीँ अर्थको अनर्थ हुन जान्छ।